राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
स्वर्गीय मोहन शमशेर प्रधानले 1972देखि सुरु गरेको पाइन भ्यू नर्सरी अहिलेको वर्तमानमा यस नर्सरीले धेरै नाम कमाउन सफल बनेको अनि धेरै बाहिरका पर्यटकहरूलाई आकर्षित गरेको अनि अहिले यस वर्तमान समयमा नसोचेको भन्दा बढी मात्रामा पर्यटकहरू पाइन भ्यू नर्सरी हेर्न भिड लागेको जस्ता कुरा नवनीत प्रधानले यसरी जनाइन्।
एक्चुली हामीले त सोचेको पनि थिएन अब यति अचानक आउँछ भनेर, अचानक भयो क्या यो टुरिस्टहरूको चाहिँ अचानक भयो। हामीले यति डरलाग्दो क्राउड हुन्छ भनेर सोचेको थिएन।
विशेष गरी क्याक्टसहरू चाहिँ कुन कुन क्याक्टसहरू चाहिँ एकदमै हेर्न लायकको देखिँदैछ अहिले?
अब हेर्नुहोस्, मलाई त सबै क्याक्टस मनपर्छ, तर मान्छेहरू आउँदाखेरि चाहिँ तपाईँलाई यो मनपर्छ, यो हाउसको, अनि तपाईँको पल्लोपट्टि हाउस छ, त्यो पल्लोपट्टि हाउसको क्याक्टस चाहिँ साह्रै मन पराउँछ।
हजुर। हजुर।
अलिअलि फुलेको छ, तर अलिअलि सिजन होइन फुल्ने।
हजुर।
तपाईँले राम्रो फुल चाहिँ तपाईँले अप्रेल मेमा पाउनुहुन्छ। अहिले त मेरो अब धेरै नै भेराइटीको बेसी नै छ, मैले सकुलेन्ट्सहरू पनि छ अहिले।
कालिम्पोङको जनताहरूले चाहिँ गाडीको समस्या एकदमै धेरैभन्दा धेरै समस्या भोग्नु परिरहेको छ। विशेष अरू जग्गा अहिले हेर्नुहोस्, दार्जिलिङ, सिलगढी, गान्तोकतिरको प्राय प्राय केही मात्रामा गाडी हामी पाउँछौँ भने दार्जिलिङको चाहिँ जब जब चाडपर्वहरू आउँछ, कुनै दार्जिलिङमा यो फौजीको भर्तीको समस्याहरू आउँछ र त्यो समयमा कालिम्पोङ टु दार्जिलिङ, दार्जिलिङ टु कालिम्पोङको अब गाडीको एकदमै समस्या छ। र अनि साधारण जनता, भुक्तभोगी जनताहरूले प्राइभेट गाडीमा, यहाँको गाडी छोडेर लोकल गाडीमा चाहिँ हामीले रिजर्भ गरेर जानुपर्ने स्थिति आउँछ। र यहाँको साधारण खटी खाने जो जनताहरू छ, जो किसानहरू छ, मजदुर छ, त्यो किसान मजदुरले मजबुरले मात्रै मान्छेहरूले रिजर्भ गाडीमा जानु बाध्यता छ हो। र कति दिन यसरी बाध्यता गर्नु र प्रशासनले, विभागीय प्रशासनले चाहिँ यो जनताको समस्या किन हेर्दैन? के डिपार्टमेन्ट मात्रै, मोटर भेहिकल डिपार्टमेन्टहरू, डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू छ यहाँ, के डिपार्टमेन्ट राख्नु मात्रै हो कि उनीहरूले जनताको समस्या पनि हेर्नुपर्ने? र विधायकहरू छ, हामीले जनप्रतिनिधिहरू चुनेर पठाएको छौँ, उहाँहरूले पनि जनताको समस्या किन हेर्दैन?
दाजु, तपाईँ कहाँ जानुहुन्छ?
हामी अहिले दार्जिलिङ जानु पर्ने।
दार्जिलिङ जानुहुन्छ?
कति बेला आउनुभएको यहाँनिर तपाईँ?
हामी म 10 बजी आइपुगेको, तर अरू जनताहरूले 300-400 रुपियाँ चाहिँ रिजर्भ गाडीमा जानु पर्दैछ गोटे गाडी। काउन्टर पनि बिहानदेखि बन्द छ, काउन्टरमा मान्छे छैन। जब काउन्टर खोलेको हो भने त आएर जनतालाई के समस्या छ, जनताको समस्या बुझ्नुपर्ने उनीहरूले, र काउन्टर छोडेर भागिरहेको छ उनीहरू भने काउन्टरमा बस्नुपर्छ उनीहरूले। जब कुनै व्यापारीले दोकान खोलेपछि दोकानमा आएर केही सामान बेच्छ भने काउन्टर छोडेर चाहिँ किन गएको उनीहरू? कोही पनि छैन। हेर्नुहोस्, तपाईँहरूले आफै आएर काउन्टरमा हेरिदिनुहोस् कि काउन्टरमा किन बस्नु भएन।
तपाईँको नाम चाहिँ?
मेरो लीला प्रसाद भुर्तेल।
लीला प्रसाद।
भुर्तेल। र उहाँहरूले चाहिँ काउन्टरमा आएर जनताको समस्या हेरिदिनु पर्ने हो र विभागीय अधिकारीहरूले पनि हेर्नु पर्ने हो कि जनतालाई कति समस्या भइरहेको छ। र हामीले जनप्रतिनिधिहरूले पनि आएर हेरिदिनु पर्ने हो। मैले अहिले हामीले महोदयलाई, सरिता राईलाई मैले फोन गरेँ, म फोन गर्छु भनेर उहाँले भन्नुभयो, फोन गर्नुभयो भएन। र विभागीय अधिकारी सँगसँगै जनप्रतिनिधिले पनि आएर जनताको समस्या हेरिदिनु पर्ने हो। र म प्रेस मिडियाको मार्फतबाट विभागीय प्रशासनलाई र जनप्रतिनिधिहरूलाई एउटा सुझाव राख्छु कि उहाँले आएर जनताको समस्या हेरिदिनुहोस्। अनि जब काउन्टर खोलेपछि काउन्टरले पनि आएर सिन्डिकेटको मालिकहरूले, मालिक पक्षहरूले पनि जनताको समस्या हेरिदिनु पर्ने। अब अलिकति अरू बेलाभन्दा त चाडबाडमा समस्या हुन्छ, गाडी केही कमी मात्रामा हुन्छ, त्यो बुझ्छौँ हामी, तर एकदमै कमी हुनुको कारण चाहिँ उनीहरूको अलिकति खेलनाची पनि हो जस्तो लाग्छ हामीलाई नि।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।